उत्तानो परेर सुतेकी ऊ मस्त निद्रामा थिई। ब्ल्याङ्केट उठाएर हेर उसको योनि रातो भएको थियो। बिस्तारै हातले सुमसुमाए। निन्द्राकै तालमा मतिर कोल्टे फेरी उसका स्तन मुसार्न थाले। खुट्टा खप्ट्याएर उसलाई चप्पक टाँसी ओठ जोड्न थाले। ऊ अझै उठिन। योनीमा हात रगड्न थाले। ऊ बिउजी। Good morning Rojina. Good morning. उसको गालामा किस गरे अनि ओठ जोड्न पुगे। बाहिर उज्यालो भइसकेको थिएन। ऊ लपक्क टाँसी। मेरो नाङ्गो उत्तेजित लिङ्गले उसको जाँघमा दबाब दियो। उसका दुधका मुन्टा चलाउन थाले। भलै 15 वर्षकी छे, उसको शरीर निकै पुष्ट थियो। तिम्रो मिन्स कहिलेबाट भएको? 8 क्लासदेखि, उसले सहजै जवाफ दिई। राम्रो खानपिन अनि वातावरणमा हुर्केकी रोजिनाको चाँडै मिन्स हुनु अस्वाभाविक थिएन। मिन्स भएको गर्भधानको लागि तयार हुनु हो। 3-4 वर्षमा त उसका सबै अङ्ग परिपक्व भइसकेका थिए। तिमीले मास्टरबेट गरेकी थियौ? छैन, तर पढेकी छु। तिमीलाई गर्न आउँदैन? अह, कसरी हो? उसको हात समाते अनि योनीसम्म पुर्याए। एउटा औला समातेर योनी रगड्न सिकाए। कहाँनेर मजा आयो? उसले औला टिसी नजिक पुर्याई। फेरि हात समाती उसकै औला यिनीभित्र छिराइदिए। एया, दुख्यो। बेलुकाको योनीको पीडा अझै बाँकी रहेछ। मैले बिस्तारै हातले योनी चलाइदिए। ऊ सकसकाउन थाली। मलाई किन दुखिरहेको छ? एक पटक गरेको भएर त्यस्तो भएको हो, फेरि गरेपछि ठिक हुन्छ, मैले आफ्नै दुनो सोझ्याउँदै भने। हामीले हिजो बेलुका के गरेको थाहा छ? 11 पढ्दै गरेकी केटीलाई थाहा नहुने कुरै भएन, तर उसँग अन्तरङ्ग कुरा गर्न मन अझै मेरको थिएन। सेक्स नि, त्यति त मलाई पनि थाहा छ, उसले लजालु पाराले भनी। नेपालीमा के भन्छ थाहा छ? आफ्नै भाषामा कुरा गर्दा मजा आउँछ, त्यसैले फेरि सोधे। के भन्छ? उसले फेरि प्रश्न गरी। हामीले हिजो बेलुका चिकेको। के गरेको रे? उन चिकेको। उसको आवाजले त्यसै सिरिन्नु भयो। केमा? मेरो पुतीमा। ऊ मुसुक्क हाँसी। तिम्रो पुतीमा केले चिकेको? तपाईँको लाडोले। तिमी त जान्ने भइसक्यौ। देख्यौ, मैले हिजो हात हेराउँदा तिमीले राम्रो पढ्छौ भनेको होइन त? अँ, त्यो त अर्कै कुरा थियो, उसले आँखा नचाउँदै बोली। म उसको अबोधपनाको फाइदा लिँदै थिए। मसँग चिक्दा मज्जा भयो? भयो, तर अहिलेसम्म दुखिर छ। फेरि गरेपछि निको हुन्छ। मैले उसलाई अङ्गालोमा बाँधे। उसका पाखुरी सुमसुम्याए अनि स्तन मुसार्दै सोधे, तिम्रो बुबुमा यस्तो गर्दा नि मज्जा हुन्छ? अनि ऊ उत्तेजित हुँदै बोली। उसँगको कुराले अनौठो उत्तेजना आइरहेको थियो। के गर्दा मज्जा हुन्छ? यस्तै गर्दा, बिस्तारै तर। उसको स्तनको मुन्टा बिस्तारै चुसे। जिब्रोले खेलाए। यसो गर्दा नि यस्तो झन मज्जा हुने रहेछ। कस्तो मज्जा हुने रहेछ? काउकुती लाग्छ हौ। उन काउकुती लाग्छ अनि बेला बेला सिरिन्नुहुन्छ। उसको योनीमा हात पुर्याए। ऊ भिजिसकेकी थिई। छाम त, तिम्रो पुतीबाट के निकालेको त्यस्तो? उसले छाम्दै भनी, तपाईँकोबाट हिजो कति धेरै आएको थियो। सेतो। सबै मेरो मुखमा हालिदिनु भो। मिठो लागेन? खै, कस्तो कस्तो थियो। म तिम्रो चुसिदिन? ल। जिब्रोले उसको योनी वरपर स्पर्श गरे। ऊ आनन्द मान्दै थिए। उसको योनी चुस्न थाले। ऊ सिरिङ्ग सिरिङ्ग हुन्थी। बिस्तारै जिब्रोभित्र छिराए। बाहिरभित्र गर्दै उसको कलिलो योनीको रस चुस्दै गए। ऊ आफ्नो टिसी खेलाउन लागि। मेरो चुस्छौ? उसले इन्कार गरिन। ठन्केर बसेको लिङ्ग हातमा लिई। यत्रो ठूलो छिराउनु भएको अनि मलाई कसरी नदुखोस् त? कसरी लुकाउनुहुन्छ यत्रो ठूलो? मलाई हाँसो लाग्यो। सानो हुन्छ पहिले, तिमीलाई देखेपछि ठूलो भइहाल्छ। उसले जिब्रोले लिङ्गको टुप्पो खेलाउन थाली। चुस्दै गई। हिजोभन्दा सहज तरिकाले चुस्दै थिई। यो पटक पुरै आफ्नो मुखमा हाली। उसको योनीतर्फ मुख पारे अनि आफ्नो लिङ्ग उसको मुखतर्फ पारी ऊमाथि उक्लिए।
यसो गर्दा योनि जिब्रोले खेलाउन सजिलो अनि उसको मुखमा लिङ्ग दबाउन सहज हुने। मैले बिस्तारै उसको मुखमा दबाब दिन थाले। योनि चलाउँदै उसकै मुखमा सम्भोग गर्दै स्पिड बढ्न थाल्यो। दुख्यो, दुखाइ खप्नुपर्छ क्या, मैले सम्झाए। प्वाक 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 आवाजको गति बढ्दै गयो। ऊ फेरि दुख्यो भन्न थाली। कुनै परवाह नै नगरी स्पिड बढाए। केही बेरमा स्खलित भएर उसको घाँटीसम्म सेतै बनाए। लिङ्ग मुखमै राखिरहे। उसले घुटुक्क निलेपछि निकाली उसलाई फेरि उत्तेजित अवस्थामै छोडी बाथरुम छिरे। नुहाएर फर्कदा भर्खर बिहानको 5 बजेको थियो। अन्डरवेयर मात्र लगाएर सजिनाकै रुमतिर मोडिए। ढोकाबाट छिरेको ऊ मस्त आफ्नो योनि खेलाउँदै रहेछ। के गरे कि? उसले हत्तपत्त लुगा ओढी। ऊ अझै नाङ्गै थिई। तिमी त एकपट भइछौ एकै दिनमा। तपाई मेरो मज्जा लुट्नुहुनेछ अनि छोडेर किन जानुहुन्छ? यो पटक उसले पेलेर कुरा गरी। तत् म कहाँ गएको छु र? यी तिम्रै अगाडि त छु, मैले फकाउने कोसिस गरे। ऊ केही बोलिन। तिमीलाई साह्रै गर्न मन लागेको छ हो? जिस्काउँदै सोधे। उसले ओढेको कपडा फ्याँकी अनि टाङ्गो फट्याई। एक हातले योनि चलाउँदै भनी, फेरि चिकम न। कलेज जानु पर्दैन? आज जान्न। मरो मनैकै कुरा बोली। थप केही भनिन। एकैसाथ सजिना माथि उक्ले। म माथि बस्छु नि, उसले प्रस्ताव राखी। म उत्तानो परेर सुते। सानो भएछ अहिले त, लुत्रुक्क परेको लिङ्ग हातमा लिँदै ऊ हाँसी। मेरो तिग्रामाथि पुट्ठो अड्याएर उसले मेरो लिङ्ग चलाउन थाली। उसका कोमल हातको स्पर्शले फेरि ठिनिक्क भयो। हेर्दा हेर्दा सजिना तर्सिने गरी ठूलो भयो। उसले आफ्नो योनिमा लिङ्ग छिराउन खोजी। मरे छिरेन। उसको दुखाइ अझै बाँकी थियो। मैले लिङ्ग समातेर उसको योनिमा छिराउन खोजे। चिप्लेको चिप्लै गर्यो। सोझो निशाना बनाएर ल्वात्त छिराए। एया, ऊ चिच्याई। उसले बिस्तारै गति बढाउन थाली। मैले पनि तलबाट जोड दिँदै गए। सजिना मेरो साप्रामाथि मच्चिन थाली। म उसका कलिला दुध मुसार्न लागे। निकै बेरसम्म मच्चिएपछि ऊ थाकी। उसलाई हात र घुँडा टेकेर बस्न लगाए। भुइँमा खुट्टा राखेर उसको योनिमा जोरले छिराए। ऊ फेरि चिच्याई। घोप्टो परेर चार हात खुट्टा टकेकी सजिनाको चाकमा जोरले पड्काए। एया, ऊ दुखेर कराई। मैले लिङ्गको सटमा दबाब दिएँ। प्याट प्याट प्याट। लगातारको सट उसले सहन सक्ने थिए। निकै टाइट पुतीमा अटेसमटेस गरेको लिङ्गले भित्तामा रगडिरहेको थियो। सुरुमा गर्दा चिप्लो भए पनि निकै बेरपछि त्यो कम हुँदै गएकाले घर्षण बढी भएपछि ऊ कराउने गर्थे। तर मेरो लागि उसको त्यो स्वर झनै उत्तेजना पैदा गराउने गर्थ्यो। ब्वाक ब्वाक हिर्काउँदै गए। आ ओहो, छिटो छिटो ऊ कराउँदै गई। उसको योनि निकै तातो भयो। पुग्यो पुग्यो भन्न थाली। मैले लिङ्ग निकाले अनि उसको चाकको प्वालमा ठेले। के गर्नुभएको? उसले एक्कासी चिच्याई। मैले जोरले ठेले। दुख्यो, कता पसाउन खोज्या? उसले झोक्किँदै सोधी। उसको पुतीमा लिङ्ग दलेर चिप्लो बनाए अनि चाकको प्वालमा फेरि ट्राई गरे। यो पटक प्वालमै लगेर ह्वात्त ठेले। प्वाल आ भयो, अलिकति लिङ्ग छिर्यो। तर ऊ छटपटाउन थाली। पुट्ठोमा दुई पटक मज्जाले पड्काएपछि ऊ नचली बसी। फेरि ठेले। मरे मम्मी, मरुन थाली। ठेलेको ठेलै गरे। सक्दिन, दुख्यो दुख्यो। उसको रुवाईले अर्कै जोस निकाल्थ्यो। बिचारी साँच्चै दुखेर रोएकी थिई। मैले जबरजस्ती ठेलेर पसाए। उसको चाकको प्वालबाट रगतै निस्कियो। बरु अगाडि गर्नु, त्यहाँ त दुख्यो, भयो भयो। ऊ खाटबाट उठ्नै खोजी। उसको कपाल समातेर ताने। रुँदै खाटमा लडी। पछाडि नभएपछि फेरि अगाडि पेल्न थाले। ऊ उहिल्यै थाकिसकेकी थिई। अब छिराएदेखि नै स्पिडमा हान्न थाले। ऊ हुवा हुवा रुन थाली। अब गर्दिन मम्मी, मलाई दुख्यो। उसको चित्कार सुन्न त्यहाँ अरू कोही थिएन। 5 मिनेटसम्म हानिरहे। ऊ रोइरहेकी थिई। चिच्याउँदा स्वर सुकिसकेका थिए। लगतै मुखमा छिराए। उसले मुख खोल्न मानिन्। खाटमा बसे अनि तानेर उसको टाउको ल्याएर मुख लिङ्गमा जोताए। बल गरेपछि उसले मुख खोली।
उसको टाउको समात्दै लिङ्गमा भुसार्दै गरे। पच्याक पच्याक पच्याक। स्वात्त पुरै छिराए, टाउको उठाउन दिइन। अनि त्यसरी नै धेरै पटक उसको मुखमा सम्भोग गरिरहे। यो पटक पनि सबै उसैको मुखमा झारेर निल्न लगाए। लिङ्ग शान्त भयो। ऊ शिथिल थिए। खाटमा ढली।